यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव दीननाथ शर्मा। शर्माजी, नेपाली जनतालाई सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा तपाईँलाई मैले स्वागत गर्न चाहन्छु।
हजुर हजुर, हस्, धन्यवाद ऋषिजी, धन्यवाद।
65 लाख जनताले तपाईँलाई सुनिराखेका छन् देशभरि अहिले।
हजुर हजुर, हस्।
अब जनताको बारेमा मात्रै बोल्नु छ आज। तपाईँको पार्टी फुट्दैछ माओवादी केन्द्र, किन, के कारणले?
कसले भन्यो फुट्दैछ भनेर?
जनार्दन शर्माले भनिसक्नुभयो अब प्रचण्डसँग सम्झौता हुन सक्दैन, सहकार्य हुन सक्दैन।
कहिले भन्नुभयो?
तपाईँलाई थाहा छैन भने तपाईँ त पार्टीको सचिव हो नि दीननाथ शर्माजी।
होइन, मलाई उहाँले त्यस्तो भन्नुभएको छैन कहिले नि।
प्रचण्ड नभए पनि पार्टी चल्छ, देश चल्छ भन्नुभएको छ उहाँले।
कोही मान्छे नभएर त के अरे सबै मान्छे जहिलेसुकै हुन्छ भन्ने होइन, तर उहाँले चाहिँ त्यस्तो किसिमको भन्नुभएको छैन। अब उहाँको चाहिँ छलफलहरू आफ्नो वैचारिक रूपले सङ्गठन बनाउनुपर्छ, पार्टी बनाउनुपर्छ, पार्टी राम्रो हुनुपर्छ भन्ने कुरा भन्नु त्यो चाहिँ चिन्ता राख्नु, चासो राख्नु स्वाभाविक हो। तर चाहिँ प्रचण्ड नभए हुन्छ भनेर बैठकमा उहाँले कहिले पनि त्यस्तो किसिमको अस्वीकार गरेको स्थिति होइन। हामीले त्यो बाहिर के भन्नुभएको छ थाहा छैन, तर पार्टीभित्र उहाँले चाहिँ अर्को प्रचण्डको विकल्प अहिले हामीले खोजेको होइन, तर पार्टी राम्रो बनाउन खोजेको हो मात्रै भन्नुभएको छ।
होइन, समस्याहरू छ देशमा, हेर्नुहोस् होइन। अब माओवादी पनि सुध्रिन सकेन, अब माओवादीका नेताहरूको पनि बिहानदेखि बेलुकासम्म एउटै रटान छ होइन। अब तपाईँहरू के भनिरहनु भएको छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्ने कुरा गरिरहनु भएको छ, त्यो कति सम्भव छ, पार्टी एकता हुन्छ हुँदैन, त्यहाँबाट म सुरु गर्न चाहन्छु।
पार्टी एकता त पार्टी विचार मिल्ने, अब हाम्रै पार्टीबाट गएका विप्लवजीहरूसँग समाजवादी मोर्चासँग पार्टी एकताको वातावरण बनाउने भनेर भनेको छ। तर रविजीहरूसँग
होइन, समाजवादी मोर्चासँग त होला, तपाईँहरूको माधव नेपालको पार्टीसँग होला, विप्लवसँग होला, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरेको मैले।
राष्ट्रिय स्वतन्त्र मैले भन्दैछु, राष्ट्रिय त्यो चाहिँ नि वैचारिक रूपले समाजवादी मोर्चामा नजिक भएका साथीहरूसँगको पार्टी एकतालाई हाम्रो चाहिँ प्रयत्न पहल कदमी भइराखेको छ। हामी चाहिँ छलफलमा छौँ। स्वतन्त्र पार्टी हाम्रो चाहिँ प्रतिपक्षको चाहिँ हाम्रो सहयात्री हो, प्रतिपक्षमा स्वतन्त्र पार्टी पनि छ, हामी छौँ। एउटा चाहिँ संसदको जिम्मेवार प्रमुख प्रतिपक्षी नेकपा माओवादीको नजिक हुन आएका साथीहरूसँग हामीले चाहिँ निषेध गर्ने हामीले चाहिँ कुराहरू हुँदैन। सरकारका चाहिँ गतिविधिहरू, सरकारको यो सामाजिक न्याय सुशासन समृद्धिको विषयमा गरेका नकारात्मक कामहरूको भण्डाफोर गर्नलाई हामी एक ठाउँमा छौँ। त्यसका कारणले नै पार्टी एकता अहिले तत्काल हुन्छ भनेर चाहिँ हामीले सोचेका छैनौँ। एक दोस्रो कुरा, समाजवादी मोर्चामा हाम्रो प्रयत्न पहिला समाजवादी मोर्चामा हामी एकै ठाउँमा हौँ भन्ने चाहिँ प्रयत्न हुन्छ। उहाँहरू समाजवादी मोर्चामा पनि हुनुहुन्न। समाजवादी मोर्चाभन्दा अलिक पर भएको साथीहरूको सैद्धान्तिक वैचारिक राजनीतिक विषयले हाम्रो छलफल पनि भएको छैन। त्यसो हुनाले कतिपयले चाहिँ यस्तो किसिमको ल पार्टी एकता हुने भयो के अरे उसँग भनेर एउटा आतङ्क बनाउने अथवा त्यहाँनिर प्रचार गर्ने गरेका छन्। त्यस्तो किसिमको केही छैन। हामी नजिक प्रतिपक्ष भएको हुनाले हामी चाहिँ यो चाहिँ सरकारका नकारात्मक कामहरू, यसले चाहिँ गरेका राष्ट्र जनताका हित विपरीतका कामहरू, राष्ट्रिय हित विपरीतका कामहरू, यी चाहिँ गतिविधिहरू, भ्रष्टाचारका गतिविधिहरूको विरुद्धमा हामी चाहिँ एक ठाउँमा छौँ, अन्यायका विरुद्ध हामी एक ठाउँमा छौँ।
होइन, सहकारी पीडितहरूले पैसा पाएनन् क्या? तपाईँहरू पीडितको बारेमा कहिले पनि बोल्नुहुन्न। तपाईँको पार्टी भनेको के हुने खाने वर्गको पार्टी हो त माओवादी?
हजुर, के भन्नुभयो?
कहिले पीडितको पक्षमा बोल्नु भएको छ तपाईँहरूले? सहकारी पीडित रोइरहेछन्, खान पाएको छैनन्, लघुवित्त पीडित रोइरहेछन्, खान पाएको छैनन्।
पीडित हामी चाहिँ पीडितको पक्षमा बोल्यो। नेपालमा नेकपा माओवादी बाहेक अरू कुन पार्टीले पीडितको पक्षमा बोल्यो? सम्पूर्ण चाहिँ अधिकार सम्पन्न गराउने, सम्पूर्ण वर्ग जाति क्षेत्र लिङ्गलाई चाहिँ अधिकार सम्पन्न बनाउने, संविधानको व्यवस्था गर्ने, संविधान ल्याउने, नयाँ संविधान सभा मार्फत संविधान बनाएर सम्पूर्ण महिला, दलित, जनजाति, आदिवासी, मधेसी विपन्न वर्गहरूलाई नीति निर्माण गर्ने थलोमा उपस्थित गराउने काम कसले गर्यो नेपालमा? इमान्दारीपूर्वक भन्नु पऱ्यो नि तपाईँहरू पनि, मिडियाका मान्छेहरू पनि।
होइन, तपाईँले आफ्नै लागि गर्नु भएको छ। हेर्नुहोस्, अब जनताको लागि माओवादीले केही पनि गरेको छैन भनेर भाष्य खडा भइसक्यो देशमा।
एउटा दलित चाहिँ दलित प्रतिनिधि सभामा, राष्ट्रिय सभामा उपस्थित हुन्छ, एउटा दलित चाहिँ न्याय दिने ठाउँमा चाहिँ तल स्थानीय स्तरमा हुन्छ, प्रदेश सभामा हुन्छ, त्यहाँ उपस्थित हुन्छ। एउटा चाहिँ गरिब जनजाति आदिवासी त्यहाँ चाहिँ उपस्थित हुने त्यो व्यवस्था गरेको माओवादीले होइन, माओवादीको आन्दोलनले होइन, माओवादीको चाहिँ रगतले लेखेको संविधान मार्फत यो चाहिँ भएको होइन, अधिकार सम्पन्न भएका होइनन् तिनीहरू।
होइन, माओवादीले संविधान लेखेको होइन क्या, संविधान त काङ्ग्रेस एमाले मिलेर ल्याएको हो क्या, माओवादी ल्याएको संविधान हो।
नेपाली जनताले लेखेका हुन्, नेपाली जनताले माओवादीलाई साथ दियो, आन्दोलन भयो, युद्ध भयो, त्यसपछि नेपाली जनताको रगत पसिनाले लेखियो चाहिँ संविधान। त्यसो हुनाले त्यो माओवादीले मात्रै होइन, एमाले काङ्ग्रेसले होइन, यो लेखेको नेपाली जनताका छोराहरूले बगाएको रगत पसिनाले लेखेको रगतले लेखेको चाहिँ संविधान हो। त्यसले चाहिँ संविधानमा अधिकार सम्पन्न गराउने बाटो देखाउने काम माओवादीले गर्यो, वैचारिक रूपले, सैद्धान्तिक रूपले, राजनीतिक रूपले।
होइन, सत्तामा माओवादी अहिले छैन, तर माओवादीलाई सत्ता फेरि प्यारो छ।
माओवादी अहिले जनताकै बिचमा छ, हामी जनताकै बिचमा यहाँ संसदमा बस
सुन्नुहोस् न दिननाथ शर्माजी, अब तपाईँहरू दुईवटा डुङ्गामा खुट्टा राख्नुहुन्छ क्या, कहिले सत्तासँग सम्झौता गर्नुहुन्छ, कहिले प्रतिपक्षको बेन्चमा बस्नुहुन्छ क्या। तपाईँहरूको दुविधा क्या, अन्यलता क्या। पार्टीमा न विचार छ, न दृष्टिकोण छ, न भिजन छ, न नेता इमान्दार छन् माओवादीमा।
सडकदेखि सदन भनेको त्यही त होला। सडकमा पनि हामी सङ्घर्ष गरिरहेका छौँ, सदनमा पनि सङ्घर्ष गरिरहेका छौँ, सदनमा चाहिँ भण्डाफोर गरिरहेका छौँ। यो चाहिँ दलहरूले गरेको चाहिँ भ्रष्टाचार, अनियमितता, यो राष्ट्रहित विपरीत, राष्ट्रघात, जनताको पक्षमा जनताघात गर्ने कामहरू गरेको छ, त्यसको भण्डाफोर गरेका छौँ। जनताको बिचमा हामी चाहिँ सङ्घर्ष लिएर गएका छौँ, अभियान लिएर गएका छौँ, जनताको बिचमा चाहिँ कार्यक्रम लिएर गएका छौँ।
होइन, तपाईँलाई म एउटा प्रमाण दिन्छु, सुन्नुहोस् ल। तपाईँको पार्टीले भ्रष्टाचार विरोधी अभियान सुरु गरेको भए आज देशमा यसरी भ्रष्टाचार बढ्थेन। सुन्नुहोस्, तपाईँका नेताहरू कति भ्रष्ट छन्, म यति वृत्तान्त म दिन सक्छु। सुन्नुहोस्, अहिले म त्यतातिर जान चाहन्न। माओवादीका नेताहरूले कति
किन त्यहाँ जानुहोस् न, तर तपाईँ त्यतातिर जानुहोस् न, चाहन्न भनेर चाहिँ जनतालाई भ्रम पार्ने हो र त्यतातिर जान चाहनुहोस् न। राज्य सत्ता छ, सारा चिजहरू छ, के अरे सत्ता पक्षमा चाहिँ नेपाली काङ्ग्रेस र एमाले छन्, माओवादीका त्यस्ता के अरे नेताहरू छन् भने तिनलाई पक्रिने जेलमा हाल्ने गरे हुन्छ नि। प्रचण्डले जस्तै, प्रचण्डले पनि बहालवाला चाहिँ मन्त्रीहरूलाई, बहालवाला चाहिँ सचिवहरूलाई हालेका थिए। अहिले चाहिँ गरे हुन्न, अहिले गर्न सक्दैन यो चाहिँ सरकारले। उसले के हेरेर बसेको छ, त्यसै हामीलाई माया मानेको छ, कठैबरा भनेर उनका चाहिँ बाउ हुन्, हामीले चाहिँ रक्षा गर्नुपर्छ भनेर यो सरकारले रक्षा गरेको हामीलाई। त्यसरी जनतालाई चाहिँ यस्तो किसिमको भ्रमको चाहिँ सिर्जना नगर्नुहोस् न।
होइन, इम्बोस प्लेट राख्नको लागि सरकारले निर्णय गर्यो, तर तपाईँहरू एक शब्द बोल्नु भएन। त्यहाँ कति भ्रष्टाचार भएको छ थाहा छ? सुरुमा बोल्ने मान्छे म थिएँ।
हामीले गरेको होइन नि, त्यो त अरबौँको भ्रष्टाचार,
सुन्नुहोस्, तपाईँको पार्टी बोल्यो दिननाथ शर्माजी, तपाईँको पार्टी बोल्यो,
अरबौँको भ्रष्टाचार गर्ने भ्रष्टाचार गर्ने यो सरकारले गरेको छ। यो यिनै नै हुन् यो चाहिँ इमोस नम्बर राखेर कमिसन खाने भ्रष्टाचारीहरू।
अनि तपाईँको पार्टी बोल्यो संसदमा, तपाईँको पार्टीका नेताहरूले बोले।
किन नबोल्ने? हामी बोलेका छौँ नि संसदमा बोल्ने, जनताको बिचमा बोल्ने। यो इमोस नम्बर भनेको अहिले आएको हो र अहिले भर्खरै आएको चिज हो र यो त पहिलेदेखि नै यिनीहरूले खाँदै आएका हुन् नि।
किन तपाईँहरू सत्तामा हुँदाखेरि आएको हो, नेपालमा इम्बोस नम्बर प्लेट राख्नुपर्छ भनेर आएको हो होइन? अब भ्रष्टाचारको हो यो अखरा।
मिडियाले पनि बल्ल अहिले तपाईँहरूले चाहिँ उठाउँदै नै हुनुहुन्छ। तपाईँहरूले यो कुरा त चाहिँ 10 वर्ष पहिलेदेखि थाहा छ नि, कति कति बङ्गलादेशसँग सम्झौता गरेर कति चाहिँ अरबौँ रुपियाँ खाए यिनीहरूले, भ्रष्टाचार गरे, भ्रष्टाचारीहरू अहिले पनि खाइराखेका छन्। त्यसैमा यत्रो चाहिँ खेलाफेला भइराखेको छ, धन्दा भइराखेको छ। तपाईँलाई थाहा थिएन पहिलेदेखि नै?
8 अर्ब तपाईँलाई थाहा छ, यसको चलखेलको कुरा गर्न चाहन्छु है। पैसा कति खर्च भयो होइन, कति भयो, 92 करोड त ठेकदारले छ नि पैसा दिइसकेका छन् होइन, ठेकदारले पैसा लिइसकेका छन् क्या, खाइसकेका छन्, यस्तो अवस्था छ।
यो चाहिँ खाने। अब यसको चाहिँ जस्तै तपाईँले उठाउनु भयो नि मिडियाहरूले अहिले
4 अर्ब 68 करोडमा काम सक्ने गरी 2073मा ठेक्का सम्झौता भएको थियो। कम्पनीले 5 वर्षभित्र कति बनाउने भन्दाखेरि 25 लाख इम्बोस नम्बर जडान गर्ने, तर ठेक्का सम्झौता भएको 6 वर्षमा 25,000 सवारीमा मात्र इम्बोस नम्बर राख्ने सहमति भएको छ, राखिएको छ, जोडिएको छ।
यो चाहिँ सरकार नै, यो चाहिँ सत्ता नै के भ्रष्टाचारीहरूको सरकार हो कि दलालहरूको सरकार हो कि? हामीले चाहिँ त्यसैको दलालहरूको यो सरकार हो भनेर पटक पटक जनताको बिचमा भनेकै यसै कारणले हो ऋषिजी। तपाईँले जसरी कुराहरू विषयहरू उठाउनु भएको छ नि, अब वास्तवमै चाहिँ लोकतन्त्रको लागि लड्ने पनि मिडिया, नेपाली मिडिया, अनि त्यसपछि भ्रष्टाचारका विरुद्ध चाहिँ आवाज उठाउने पनि नेपाली मिडिया। यसको लागि तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ ऋषिजी। अब यो सरकारै चाहिँ दलाल नोकरशाह वर्गको हो कि यो चाहिँ त्यसैलाई चाहिँ सञ्चालन, त्यसैको हित संरक्षण गर्ने, दलाली गर्ने, त्यसैबाट चाहिँ राजनीतिक पार्टीहरू चाहिँ चल्ने, यसले त नेपाली जनतालाई बर्बाद, नेपाल राष्ट्रलाई बर्बाद गरायो।
अब हाम्रो देशमा भ्रष्टाचार विरोधी अभियानको नेतृत्व कसले गर्ने होइन? जुन जोगी आए पनि कानै चिरेको हुन्छ, जुन नेता आए पनि त्यस्तै हुन्छ, कुनै फरक भएन क्या। काङ्ग्रेस एमाले माओवादीलाई जनताले के भन्न थाले भन्दाखेरि भ्रष्टाचारीको पार्टी भन्न थाले क्या।
माओवादी काङ्ग्रेस एमाले होइन, भ्रष्टाचारीहरूलाई बचाउने, भ्रष्टाचारीको संरक्षण गर्ने अहिलेको चाहिँ बहुमतको यो चाहिँ सरकार काङ्ग्रेस र एमालेको सरकार हो। माओवादीले त्यसरी बचाउने, संरक्षण गर्ने, माया मान्ने त्यस्तो किसिमको गरेको छैन, गर्दैन कहिले पनि। त्यसको चाहिँ त्यस्तो किसिमको कहिले पनि नसोच्नु होला।
अब तपाईँलाई म एउटा वृत्तान्त म दिन चाहन्छु, भन्न चाहन्छु। अब जडीबुटीको ट्रकमा पनि बेप तस्करी हुन्छ क्या। तस्करीको पनि एउटा हरेक रूप भइसक्यो नेपालमा, जहाँसुकै तस्करी छ, भ्रष्टाचार छ, हेर्नुहोस् कमिसनको चलखेल छ। अब उखु किसानले आफ्नो पाउनु पनि अनुदान पाउँदैनन्, उनीहरू आन्दोलनमा छन्। उखु किसानको बारेमा कसले बोलिदिने?
यो सरकारै भ्रष्टाचारीको हो, भ्रष्टाचार संरक्षण गर्नको लागि बनेको हो नि, देशको विकास गर्नको लागि बनेको भए पो भ्रष्टाचार हुँदैन, यहाँ छ यहाँ छैन भन्ने कुरा खाद्यान्न होस्, भ्रष्टाचार यातायात होस्, राशन होस्, अब जडीबुटी होस्, औषधि होस्, देशमा पनि त्यहाँ म चाहिँ एउटा औषधि कारखाना गएको थिएँ, यो चाहिँ यसको कति कति पर्छ बाबु भनेको यहाँ उत्पादन हुँदाखेरि हाम्रो 4 रुपियाँ पर्छ सर, तपाईँलाई चाहिँ 45 रुपियाँमा बेच्छन् बजारमा। अब यो के भन्नुहुन्छ यसलाई, यो चाहिँ बिचमा कमिसन खाँदै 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 तपाईँहरूका पुग्दाखेरि 45 रुपियाँको हुन्छ एउटा ट्याब्लेटको भनेर चाहिँ त्यो कम्पनी के अरे औषधि कम्पनीवालाले हामीलाई चाहिँ भन्दै थिए। त्यस कारण यो त त्यस्तै नै हो, यसरी नै चलेको। त्यस कारण यो सरकार भनेको, यो सरकार अहिलेको सरकार भनेको दलालको हो, यो चाहिँ भ्रष्टाचारीको हो, भ्रष्टाचार संरक्षण गर्नको लागि हो, भ्रष्टाचार मौलाउनको लागि हो। ओली सरकारमा आएपछि ओली हाम्रो चाहिँ प्रधान के अरे अहिलेको चाहिँ प्रधानमन्त्रीजी हुनुहुन्छ ओलीजी आएपछि सबभन्दा बढी चाहिँ भ्रष्टाचारले मलजल पाएको, भ्रष्टाचार मौलाएको त यही नै काल हो, कालखण्ड हो। इतिहासमा यति अँध्यारो कालखण्ड, यति कलङ्कित कालखण्ड दुनियाँ यो चाहिँ सायद हिजो पनि थिएन होला। हुन त यो हिजैको लिगेसी हो, तर पनि अब अहिलेको चाहिँ यो चाहिँ सरकार सबभन्दा बढी भ्रष्टाचारीलाई प्रत्यक्ष देखिने, आँखाले देखिने गरी खुला रूपमा, नाङ्गो रूपमा चाहिँ भ्रष्टाचारहरूलाई संरक्षण गर्ने, दलालहरूलाई संरक्षण गर्ने, दलालहरूलाई पोस्ने, दलालहरूलाई चाहिँ राज्यको ढुकुटीहरूबाट चाहिँ दिने, उनीहरूको चाहिँ कर चाहिँ तिर्न पर्दैन भनेर दलालहरूको संरक्षण गर्ने, पालन पोषण पक्ष पोषण गर्ने काम त यही सरकारले नै गरेको छ ऋषिजी।
होइन, अब माओवादीले पनि सशक्त रूपमा संसदमा आफ्नो भूमिका निर्वाह गर्न सकेन क्या, मेरो प्रश्न त्यहाँनिर हो।
सकेसम्म तपाईँहरूलाई साथ दिने काम गरेको छ। तपाईँले चाहिँ यो आवाज उठाउनु भएको छ, जसरी आज अहिले मलाई सोधिराख्नु भएको छ, तपाईँले आवाज उठाउनु भएको छ, मिडियाहरूले आवाज उठाइराखेका छन्, लेखिराखेका छन्, मिडिया पत्र पत्रिकामा लेखिराखेका छन्, प्रचार गरिराखेका छन्। त्यसको साथमा नेकपा माओवादी बाहेक अरू को छ भन्नुहोस् त?
होइन, हाम्रो देशमा त गजबको चलखेल भयो क्या। मैले त बारम्बार भनेको छु, मैले त हेर्नुहोस् होइन, जहाँ पनि भ्रष्टाचार छ, कमिसनको चलखेल छ, बिचौलियाहरूको प्रभाव छ। अब देशमा छ नि विकास र समृद्धिको सम्भावना अब के टरेकै हो त?
यो चाहिँ यो सरकार रहेसम्म, यो सरकार रहेसम्म देशले चाहिँ काँचुली फेर्दैन। यो स्थिति चाहिँ अझ झन् भयावह भएर जान्छ। चिन्ताको विषय यही हो। अब जनताले त्यसका विरुद्ध विद्रोह, जनता चाहिँ विद्रोहको लागि तयार छन् ऋषिजी।
अब के गर्ने त, विकल्प के छ? जस्तो प्रतिपक्ष दलसँग
अब जनता कुनै बेला यो चाहिँ अत्याचारको विरुद्ध, यो अन्यायको विरुद्ध, यो चाहिँ चाहे न्यायालयमा हेर्नुहोस्, चाहे प्रशासनमा हेर्नुहोस्, चाहे चाहिँ राजनीतिक चाहिँ दलहरूभित्र हेर्नुहोस्, यो जुन चाहिँ भ्रष्टाचार भइराखेको छ, मन्त्रीहरू चाहिँ भ्रष्टाचार गर्छन्, सचिवहरू भ्रष्टाचार गर्छन्, सचिवहरू जुलुस लाएर हिँड्छन्, आफ्नो स्वार्थ चाहिँ मिलेन भनेर प्रधानमन्त्रीले चाहिँ संरक्षण गर्छन्। यस्तो किसिमको कुराहरू यो नाङ्गो आँखाले अहिलेका जनताले, यो 21औँ शताब्दीको चाहिँ जनताले आँखाले देखेका छन्, सचेत छन्। यसका विरुद्ध चाहिँ कुन बेला चाहिँ विद्रोहको राग बल्ने हो यहाँ चाहिँ भन्न सकिन्न।
होइन, एउटा वृत्तान्त म तपाईँलाई बताउन चाहन्छु, मैले बारम्बार भनेको छु होइन, हाम्रो देशमा अब तस्करी मौलायो, सुन्नुहोस् है, भ्रष्टाचार संस्थागत भयो र बिचौलियाहरूको प्रभाव छ, त्यसलाई रोक्न माओवादीले के गर्छ त? अब कसरी आउँछ त माओवादी?
माओवादी जनताको बिचमा अहिले माओवादी जनताको बिचमा अभियान लिएर यही भण्डाफोड गर्दै गइराखेको छ। अब आखिर त्यसको विरुद्ध केही चाहिँ यसलाई चाहिँ सच्याउनको लागि, सुधार गर्नको लागि प्रयत्न गर्छ र संसदबाट पनि सडकबाट पनि आखिरी भएन भने सडकबाट चाहिँ यसको चाहिँ विद्रोहमा उत्रिन्छ, नेतृत्व गर्छ।
अब तपाईँको पार्टी सङ्लो छ, माओवादी एक भएर जान्छ कि माओवादीभित्र विवादै विवाद भइरहेको छ?
वाद विवाद भनेको वाद विवाद संवाद भन्ने कुरा यो चाहिँ सबै दलहरूमा हुन्छ, स्वाभाविक हो, वैचारिक चाहिँ रूपमा। अब जस्तो एउटा घरमा मान्नुहोस्, अब तपाईँको घरमा मान्नुहोस्, तपाईँको धादिङमा बाले चाहिँ आज धान काट्नु पर्यो बुढी भनेर भन्ने, बुढीले होइन बुहारी चाहिँ माइत गएकी छन्, यो तिजको बेला आएपछि मात्रै काट्ने हो भन्ने हुन्छ। अनि ती बिचा बुढाबुढीको आज काट्ने भन्छ बुढाले, भोलि पानी आउन सक्छ, भोलि मेरो काठमाडौँ जानु छ भन्छ बुढाले। बुढाबुढीका बिचमा पनि हुन्छ नि ऋषिजी त्यस्तो हो। पार्टी बनाउनु पर्छ, पार्टी राम्रो बनाउनु पर्छ, आन्दोलन गर्नुपर्छ, यो भ्रष्टाचारीहरूका विरुद्ध चाहिँ आन्दोलनमा जानुपर्छ भन्ने मत विमतिहरू यताबाट जाऊँ, कुनाबाट जोतौँ कि छेउबाट जोतौँ भन्ने कुरा त स्वाभाविक रूपले जहाँ पनि हुन्छ। तर त्यसको कारणले चाहिँ घरमा चाहिँ बुढाबुढीको चाहिँ फेरि सम्बन्ध विच्छेद हुन्छ र अहिले
होइन, त्यसमा जहाँ शर्मा र प्रचण्डको बिचको द्वन्द्व कसरी चाहिँ मिल्छ त?
मिलिसक्यो। त्यो चाहिँ कहाँको के द्वन्द्व छ र? केही पनि द्वन्द्व छैन, द्वन्द्व छैन। त्यसलाई मिलाउने विज्ञानले मिलाउँछ, मार्क्सवादभित्र विज्ञान हुन्छ ऋषिजी। त्यसमा फेरि हामी चाहिँ केन्द्रीय समितिको बैठक गर्छौँ, छलफल गर्छौँ, त्यसपछि महाधिवेशनमा जान्छौँ। यी चाहिँ महाधिवेशन सम्मेलनहरू हाम्रा चाहिँ यस प्रकारको समाधान गर्ने वैज्ञानिक हतियारहरू हुन्।
अब तपाईँको पार्टीको विशेष महाधिवेशन कहिले हुन्छ?
विशेष महाधिवेशन हुने कि गर्ने कि के गर्ने भन्ने कुरा हाम्रो केन्द्रीय समितिको बैठक लगत्तै यो दसैँपछि लगत्तै केन्द्रीय समिति हुन्छ। अहिले हामी अब यही 21 गतेदेखि अभियानमा जान्छौँ। मेची के अरे यो मध्य पहाडी लोकमार्ग पोखरा रोकिएको छ, हामी लमजुङबाट सुरु गरेर यो पूर्व पुर्याउँछौँ। त्यसपछि दसैँ आउँछ, दसैँको चाहिँ लगत्तै हाम्रो केन्द्रीय समितिको बैठक हुन्छ। केन्द्रीय समितिको बैठकले चाहिँ महाधिवेशन कहिले गर्ने, विशेष महाधिवेशन गर्ने कि कुन प्रकारको महाधिवेशन गर्ने हामी निर्णय गर्छौँ ऋषिजी है।
त्यसो भए जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि विप्लवलाई पार्टीमा भित्राउने तपाईँहरूको चाहना पुरा भएन नि होइन?
होइन, हामी चाहिँ त्यसको लागि प्रयत्नशील छौँ।
अनि माधव कुमार नेपालसँग एकता
एकता चाहिँ यो धेरै नजिक छ।
कहिलेसम्म एकता हुन्छ माधव नेपालको पार्टी र तपाईँको पार्टीको बिचमा?
अब ठ्याक्कै चाहिँ यो दिन योसम्म हुन्छ भन्ने छैन, हामी छलफलमा छौँ। अब यो चाहिँ सकारात्मक रूपमा प्रगति भइराखेको छ। अहिले ठ्याक्कै अब यही दिन भन्ने त त्यस्तो किसिमको भन्न सकिने कुरा आएन।
त्यसो माओवादी केन्द्र र एकीकृत समाजवादीको बिचमा चाहिँ एकता हुन्छ,
एकताको सम्भावना छ।
एकताको सम्भावना छ। हिजो पनि वार्ता भयो प्रचण्ड र माधव कुमार नेपालको बिचमा।
हो, अस्ति चाहिँ विप्लवजीसँग भयो, हिजो माधवजीसँग भयो। समाजवादी मोर्चाका साथीहरू सबैलाई चाहिँ एक ठाउँमा ल्याउनको लागि हाम्रो प्रयत्न जारी छ।
Thank you so much Dinanath Sharmaji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। धन्यवाद सर ऋषिजी, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।